सोच्नुहोस् त, पृथ्वीको तौल कति होला? वा तपाईँले आफ्नो मोबाइलमा पठाउनु भएको एउटा मेसेजको तौल?
एउटा मेसेजको?
हो, सुन्दा अचम्म लाग्ला, तर यी दुवै प्रश्नको जवाफ एउटै विश्वव्यापी भाषामा लुकेको छ। एउटा यस्तो भाषा जुन हामी सबैले हरेक दिन प्रयोग गर्छौं, तर सायद त्यसको गहिराईमा कहिल्यै पुगेका छैनौं।
हो, र त्यो भाषा हो मापनको। विशेष गरी मापनको अन्तर्राष्ट्रिय प्रणाली, जसलाई छोटकरीमा एसआई, मतलब एसआई भनिन्छ।
एसआई प्रणाली। आज हामी यही प्रणालीको मुटु, अर्थात् एसआई प्रिफिक्सेसहरूको संसारमा गहिरिएर हेर्दैछौँ।
र हामीसँग भएका स्रोतहरूले पनि यिनै कुराहरू देखाउँछन्, होइन त? यी प्रिफिक्सेस के हुन्, कसरी काम गर्छन् र ब्रह्माण्डको सबैभन्दा ठूलो पिण्डदेखि एउटा इलेक्ट्रोनको तौलसम्म कसरी नाप्छन् भन्ने कुरा।
अनि सबैभन्दा रोमाञ्चक कुरा के छ भने यो कुनै पुरानो स्थिर नियमहरूको सूची मात्र होइन रहेछ।
होइन, होइन, यो त एउटा जीवित विकसित भइरहेको प्रणाली हो।
भर्खरै 2022मा वैज्ञानिक समुदायले हाम्रो ब्रह्माण्ड र डिजिटल संसारको बढ्दो ज्ञानलाई समेट्न चारवटा नयाँ प्रिफिक्सहरू थपेका छन्।
हो, त्यसैले आजको हाम्रो यात्रा यही प्रणालीलाई बुझ्ने, यसका आश्चर्यजनक तथ्यहरू खोतल्ने र यसले हाम्रो वरपरको संसारलाई कसरी अर्थ दिन्छ भनेर पत्ता लगाउने हो।
ल, सुरु गरौँ।
हुन्छ।
सुरुमा आधारभूत कुराबाटै जाउँ। हामीले स्कुलमा किलो, मिली, सेन्टी जस्ता शब्दहरू त पढेका थियौँ, तर यो एसआई प्रिफिक्सको अवधारणा वास्तवमा किन यति महत्त्वपूर्ण छ? यो नहुँदा के फरक पर्थ्यो र?
यो एकदमै राम्रो प्रश्न हो। कल्पना गर्नुहोस् त, हरेक देशको आफ्नै नाप लिने तरिका थियो, कतै हातले, कतै कुनै ढुङ्गालाई आधार मानेर। त्यसो हुँदा एउटा देशको वैज्ञानिकले गरेको अनुसन्धान अर्को देशको वैज्ञानिकले बुझ्नै सक्दैनथ्यो।
मतलब एउटा साझा भाषा थिएन।
थिएन। एसआई प्रणालीले यही समस्या समाधान गर्यो। यसले एउटा साझा भाषा दियो र प्रिफिक्सहरू त्यस भाषाका विशेषणहरू जस्ता हुन्।
विशेषण। ए, बुझे। मतलब यो संसारलाई सरल र विश्वव्यापी बनाउने एउटा सर्टकट हो।
ठ्याक्कै। यो एउटा सर्टकट मात्र होइन, यो शुद्धताको ग्यारेन्टी पनि हो।
कसरी?
जब नासाले मङ्गल ग्रहमा यान पठाउँछ र युरोपियन अन्तरिक्ष एजेन्सीसँग सहकार्य गर्छ, उनीहरू दुवैले किलोमिटर भन्दा एउटै दूरी बुझ्छन्।
ए, हो त।
यदि थोरै पनि गडबड भयो भने त अर्बौं डलरको मिसन असफल हुन सक्छ। स्रोतले स्पष्ट पारेको छ कि फ्रान्सको राज्य क्रान्तिपछि सुरु भएको यो प्रणालीलाई आज पृथ्वीका लगभग सबै राष्ट्रहरूले अपनाएका छन्। यो विश्वव्यापी सहमतिको एक दुर्लभ र शक्तिशाली उदाहरण हो।
हामीले किलो र मिली जस्ता शब्दहरू त सधैँ सुन्दै र प्रयोग गर्दै आएका छौँ, तर यो सूची त त्योभन्दा धेरै लामो र आश्चर्यजनक रहेछ। र यहीँनिर 2022को कुरा आउँछ, होइन त?
हो, यहाँबाट कुरा साँच्चै रोचक हुन्छ। 30 वर्षभन्दा बढी समयपछि नोभेम्बर 2022मा विश्वभरका वैज्ञानिकहरू भेला भएर यो प्रणालीमा चार नयाँ प्रिफिक्सहरू थप्न सहमत भए।
चारवटा नयाँ?
अँ, चारवटा। दुईवटा अत्यन्तै ठूला सङ्ख्याहरूका लागि र दुईवटा अत्यन्तै साना सङ्ख्याहरूका लागि।
एक मिनट है, के हामीलाई साँच्चै एकपछि 30वटा शून्य भएको सङ्ख्याको लागि छुट्टै नाम चाहिने हो र? यो त केही दर्जन वैज्ञानिकहरूले मात्र प्रयोग गर्ने कुरा होला नि, होइन र? आम मानिसलाई यसले के फरक पर्छ?
तपाईँको प्रश्न एकदमै जायज छ। केही वर्ष अघिसम्म यो साँच्चै आवश्यक थिएन, तर दुईवटा क्षेत्रमा भएको तीव्र विकासले यो आवश्यकता सृजना गर्यो।
कुन कुन क्षेत्र?
डेटा विज्ञान र ब्रह्माण्ड विज्ञान। पहिले ठूला सङ्ख्याहरूको कुरा गरौँ। नयाँ प्रिफिक्सहरू हुन् रोना, जसको मतलब 10को पावर 27।
27।
अर्थात् एक पछि 27वटा शून्य, र क्वेटा, क्युटा, जसको मतलब 10को पावर 30 हो।
रोना र क्वेटा, यी नामहरू कहाँबाट आए? यत्तिकै छानिएका त होइनन् होलान्?
होइनन्, होइनन्। यसको पछाडि रमाइलो तर्क छ। स्रोतका अनुसार यी नामहरू नौ मतलब नोना र 10 डेकाका लागि ग्रिक र ल्याटिन शब्दहरूबाट प्रेरित छन्।
ए।
किनभने यी प्रिफिक्सहरू 10को पावर 27, जुन 3 गुणा 9 हो, र 30, जुन 3 गुणा 10 हो।
अनि आर र क्यू चाहिँ किन?
एन र डी अक्षरहरू पहिले नै अरू प्रिफिक्स नानो र डेसीले प्रयोग गरिसकेकाले आर र क्यू ठानियो। अनि ठूला प्रिफिक्सहरूको अन्त्यमा ए र सानाहरूको अन्त्यमा ओ राख्ने परम्परा अनुसार यिनीहरू रोना र क्वेटा भए।
वाह, यो त आफ्नै एउटा सानो कथा रहेछ। त्यसो भए यी रोना र क्वेटा किन चाहियो त?
ल, डेटाको कुरा गरौँ। हामी अहिले जेटाबाइट्सको युगमा छौँ।
जेटाबाइट्स।
एक जेटाबाइट भनेको 10को पावर 21 बाइट्स हो। स्रोतले अनुमान गरेको छ कि 2025सम्ममा विश्वव्यापी डेटा भण्डारण 125 जेटाबाइट पुग्नेछ।
125 जेटाबाइट।
हो, यो गतिले बढ्दै जाँदा हामी चाँडै योटाबाइट्स, मतलब 10को पावर 24मा पुग्नेछौँ। त्यसपछि के?
त्यसपछि त शब्दै सकियो।
हो, हामीले सिर्जना गरिरहेको डिजिटल जानकारीको पहाड नाप्न हामीलाई नयाँ शब्दहरू चाहिएको थियो। त्यसैले रोना बाइट्स र क्वेटा बाइट्सको आवश्यकता देखियो।
र ब्रह्माण्ड विज्ञानमा?
त्यहाँ त सङ्ख्याहरू झनै विशाल छन्। उदाहरणका लागि हाम्रो पृथ्वीको पिण्ड मास लगभग 6 पछि 24वटा शून्य किलोग्राम्स छ।
त्यो त लेख्न र पढ्न पनि गाह्रो भयो।
हो नि, तर नयाँ प्रिफिक्स प्रयोग गरेर हामी सजिलै भन्न सक्छौँ, पृथ्वीको पिण्ड लगभग 6 रोनाग्राम्स हो।
6 रोनाग्राम। कति सजिलो!
हो, यसले गणना र सञ्चारलाई अत्यन्तै सरल बनाउँछ।
अब म बुझ्दैछु। यो केवल वैज्ञानिकहरूको लागि मात्र होइन, भविष्यमा हामी सबैले प्रयोग गर्न सक्ने भाषाको तयारी रहेछ। अब केही यस्ता उदाहरणहरू हेरौँ न, जसले यी प्रिफिक्सहरूको शक्तिलाई देखाउँछन्।
हुन्छ।
सबैभन्दा ठूलोबाटै सुरु गरौँ न।
ल, क्वेटाबाटै सुरु गरौँ, जुन हालसम्मकै सबैभन्दा ठूलो स्वीकृत प्रिफिक्स हो।
हुन्छ।
स्रोतमा एउटा दिमाग नै हल्लाइदिने तथ्य छ। बिग ब्याङको ठिक एक सेकेन्डको सानो अंशपछि ब्रह्माण्डको तापक्रम लगभग 100 क्वेटा केल्भिन थियो।
100 क्वेटा केल्भिन।
हो, क्वेटा केल्भिन। यो भनेको एक पछि 32वटा शून्य भएको केल्भिन हो। यो यति तातो हो कि त्यसलाई शब्दमा वर्णन गर्न सकिँदैन।
100 क्वेटा केल्भिन। यो त साँच्चै कल्पनाभन्दा बाहिरको कुरा भयो नि। अरू केही छ क्वेटाको प्रयोग?
छ नि। हाम्रो सूर्यलाई हेरौँ न। यसमा भएको हाइड्रोजनको कुल मात्रा लगभग 725 क्वेटामोल छ।
क्वेटामोल। मोल भनेको रसायनशास्त्रको एकाइ, होइन?
हो, अणुहरूको सङ्ख्या नाप्ने एकाइ। 725 पछि 30वटा शून्य लगाउँदा जति अणु हुन्छ, त्यति हाइड्रोजन सूर्यमा छ। यस्ता विशाल सङ्ख्याहरूलाई एउटै शब्दमा व्यक्त गर्न सक्नु नै यो प्रणालीको शक्ति हो।
र रोनाको कुरा गर्दा हामीले पृथ्वीको पिण्ड 6 रोना ग्राम आरजी भन्यौं। सूर्यसँग सम्बन्धित अरू केही छ?
छ। सूर्यको चमकदार तीव्रता, लुमिनस इन्टेन्सिटी पनि लगभग 3 रोना क्यान्डेला आरसीडी छ।
रोना क्यान्डेला। आकाशगंगा मिल्की वेको व्यास 1.9 जेटामिटर्स छ। र हामीले अघि कुरा गरेको विश्वव्यापी डेटा भण्डारण 125 जेटाबाइट। यो डिजिटल जानकारीको पहाड कति ठूलो होला भनेर सोच्दा पनि अचम्म लाग्छ।
हो, र यी प्रिफिक्सहरूले समयलाई पनि नाप्छन्। स्रोतमा एउटा रमाइलो व्यक्तिगत तथ्य छ।
के छ?
कुनै पनि व्यक्तिको गिगा सेकेन्ड जन्मदिन उसको जीवनको 31.7 वर्षको उमेरमा आउँछ।
गिगा सेकेन्ड जन्मदिन। मैले त यस्तो कहिल्यै सोचेको थिएन। गिगा भनेको 1 अर्ब, त्यसैले जीवनको 1 अर्ब सेकेन्ड पूरा भएको दिन।
हो।
कार्यक्रम सकिने बित्तिकै म आफ्नो हिसाब गर्दैछु।
अवश्य गर्नुहोला। यी त भए दिमाग नै घुमाउने गरी ठूला कुराहरू। तर यो प्रणालीको सुन्दरता त केमा छ भने यसले हामीलाई त्यति नै सानो संसारमा पनि लैजान्छ।
हो हो।
जहाँ चिजहरू लगभग अस्तित्वमा नै छैनन् जस्तो लाग्छ।
हो। अब अर्को छेउमा जाउँ। नयाँ साना प्रिफिक्सहरू के के हुन् रे?
ती हुन् रोन्टो, RONTO, जसको मतलब 10को पावर 27, र क्वेस्टो, QUECTO, जसको मतलब 10को पावर माइनस 30 हो।
र सबैभन्दा सानो क्वेस्टोबाट सुरु गरौँ। यसको प्रयोग कहाँ हुन्छ? स्रोतमा भएको एउटा तथ्यले मेरो ध्यान खिचेको थियो। मोबाइल फोनमा थपिने डेटाको एक बिटको पिण्ड लगभग 10 क्वेस्टोग्राम हुन्छ।
10 क्वेस्टोग्राम्स।
यसको मतलब के हो? जानकारीको पनि तौल हुन्छ।
एक हिसाबले हो। यो कुराले मलाई पनि सुरुमा अचम्मित पारेको थियो।
कसरी?
यसले डिजिटल जानकारीको भौतिक वास्तविकतालाई देखाउँछ। जब तपाईँ फोनमा डेटा, जस्तै एउटा फोटो, भण्डारण गर्नुहुन्छ, तपाईँले वास्तवमा इलेक्ट्रोनहरूलाई एउटा निश्चित अवस्थामा राख्नुहुन्छ। त्यो अवस्था कायम राख्न ऊर्जा चाहिन्छ र आइन्स्टाइनको E is equals to mc square अनुसार ऊर्जा र पिण्ड एक अर्कासँग सम्बन्धित छन्। यो तौल अत्यन्तै अत्यन्त सानो हो, तर शून्य होइन।
यो कुराले मलाई अलिकति अलमलमा पार्यो। यदि डेटाको तौल हुन्छ भने के मेरो फोन भरि नै जाँदा गह्रुङ्गो हुँदै जान्छ त?
सैद्धान्तिक रूपमा हो, तर त्यो तौल यति नगण्य छ कि संसारको सबैभन्दा संवेदनशील तराजुले पनि नाप्न सक्दैन।
ए।
तर क्वान्टम भौतिकशास्त्रीहरूका लागि यो महत्त्वपूर्ण छ, किनभने यसले सूचना र भौतिक जगत बीचको गहिरो सम्बन्धलाई दर्शाउँछ।
र रोन्टोग्रामको प्रयोग नि?
त्यो पनि त्यस्तै सानो संसारको कुरा हो। एउटा इलेक्ट्रोनको पिण्ड लगभग 1 रोन्टोग्राम हुन्छ।
एउटा इलेक्ट्रोनको?
हो। सोच्नुहोस् त, पदार्थको एउटा आधारभूत कणको तौल नाप्न हामीसँग अब एउटा शब्द छ।
अरू पनि रोचक साना उदाहरणहरू छन्, होइन? जस्तै प्रोटोनको चौडाइ 1 फेम्टोमिटर।
फेम्टोमिटर। यो 1 मिटरको 1 क्वाड्रिलियन भाग हो।
अनि मानिसले बनाएको सबैभन्दा चिसो तापक्रम 38 पिको क्याल्भिन, जुन परम शून्य, एब्सोल्युट जिरोभन्दा थोरै मात्र माथि हो।
अनि समयको कुरा गर्दा प्रकाशले 30 सेन्टिमिटर यात्रा गर्न 1 न्यानोसेकेन्ड लगाउँछ।
1 न्यानोसेकेन्ड।
हो। कम्प्युटरको प्रोसेसरले एक सेकेन्डमा अर्बौं गणनाहरू यही न्यानोसेकेन्डको स्केलमा गर्छ। यी सबै प्रिफिक्सहरूले हाम्रो वरपरको अदृश्य संसारलाई मापन गर्न र बुझ्न मद्दत गर्छन्।
ठिक छ, हामीले ब्रह्माण्डको सुरुदेखि इलेक्ट्रोनको पिण्डसम्मको यात्रा गर्यौं। यो साँच्चै अविश्वसनीय छ, तर अब वास्तविकतामा फर्कौं। यी चरम उदाहरणहरू बाहेक यो प्रणालीले मेरो र हाम्रो श्रोताको दैनिक जीवनलाई कसरी छुन्छ? जब म बजारमा तरकारी किन्न जान्छु वा आफ्नो इन्टरनेटको बिल तिर्छु, त्यहाँ यो प्रणाली कहाँ छ?
यो प्रणाली जताततै छ, हामीले याद नगरे पनि।
हो र?
हो नि, यो प्रणालीको सुन्दरता नै यही हो। यो केवल वैज्ञानिकहरूको लागि मात्र होइन। तपाईँले औषधि खाँदा चक्कीको मात्रा मिलिग्राममा नापिएको हुन्छ, जुन 1 ग्रामको हजारौं भाग हो।
त्यो त हो।
भिटामिनको मात्रा माइक्रोग्राममा हुन सक्छ, जुन 10 लाखौं भाग हो। थोरै तलमाथि हुँदा स्वास्थ्यमा ठूलो असर पर्न सक्छ।
हो, त्यो त एकदमै महत्त्वपूर्ण भयो। प्रविधिको कुरा नि। मेरो फोनमा 64 गिगाबाइट जीबी स्टोरेज छ। मेरो इन्टरनेटको गति 50 मेगाबिट्स प्रति सेकेन्ड एमबिपिएस छ।
ठ्याक्कै। गिगाबाइट र मेगाबिट्स, यी सबै एसआई प्रिफिक्सहरू हुन्।
ए।
रोचक कुरा के छ भने बाइट आफैमा एसआई एकाइ होइन, तर यो प्रणाली यति लचिलो छ कि यसलाई बाइट जस्ता गैर एसआई एकाइहरूसँग पनि प्रयोग गर्न सकिन्छ।
अनि यहाँ एउटा सामान्य भ्रम पनि छ, होइन?
हो, इन्टरनेटको गति मेगाबिट्समा नापिन्छ भने फाइलको आकार मेगाबाइट्समा। एउटा बाइटमा 8 बिट्स हुन्छ।
8 बिट्स।
त्यसैले 50 एमबिपिएसको इन्टरनेटले वास्तवमा प्रति सेकेन्ड लगभग 6.25 मेगाबाइट्स डाउनलोड गर्छ।
ए, त्यसैले मेरो 50 मेगाको इन्टरनेटले 50 मेगाको फाइल एकै सेकेन्डमा डाउनलोड नगर्ने रहेछ। यो त धेरैको लागि उपयोगी जानकारी भयो। अरू दैनिक उदाहरणहरू?
तपाईँले किन्ने दुध वा पानीको बोतलमा मिलिलिटर वा लिटर लेखिएको हुन्छ। तपाईँको गाडी कति किलोमिटर प्रति घण्टाको गतिमा गुड्छ।
क्यामेराको मेगापिक्सेल।
हो, क्यामेरा किन्दा कति मेगापिक्सलको छ भनेर हेर्नुहुन्छ, जसको अर्थ 10 लाख पिक्सल हो। स्रोतमा उल्लेख भएअनुसार एउटा फुटबल मैदानको लम्बाइ लगभग 1 हेक्टोमिटर हुन्छ।
100 मिटर।
अनि एउटा आँखाको परेलाको पिण्ड 0.1 मिलिग्राम हुन्छ। यो प्रणाली हाम्रो जीवनको हरेक कुनामा छ।
र यो प्रणालीको लचिलोपनको कुरा गर्दा तपाईँले व्युत्पन्न एकाइहरू, डिराइभ्ड युनिट्सको पनि कुरा गर्नुभएको थियो। त्यो भनेको चाहिँ के हो नि?
व्युत्पन्न एकाइ भनेको मिटर, किलोग्राम, सेकेन्ड जस्ता सातवटा आधारभूत एसआई एकाइहरूलाई मिलाएर बनाइएको नयाँ एकाइ हो।
उदाहरणको लागि?
गतिको कुरा गरौँ। गतिको कुनै छुट्टै आधारभूत एकाइ छैन। यो दूरी, मतलब मिटरलाई समय सेकेन्डले भाग गरेर निकालिन्छ। त्यसैले यसको एकाइ मिटर प्रति सेकेन्ड हुन्छ।
ए, बुझेँ।
त्यसै गरी बिजुलीको भोल्ट र पावरको वाट पनि यस्तै व्युत्पन्न एकाइहरू हुन् र यी सबैसँग प्रिफिक्सहरू प्रयोग गर्न सकिन्छ, मिलिभोल्ट, किलोवाट, गिगावाट आदि।
मतलब यो एउटा पूर्ण प्याकेज जस्तै हो।
हो, र यसको बृहत चित्र हेर्ने हो भने यो ज्ञान साझा गर्ने एउटा विश्वव्यापी उपकरण हो। जब संसारभरका वैज्ञानिकहरू, इन्जिनियरहरू र सामान्य मानिसहरूले किलो वा नानो भन्छन्, सबैले एउटै कुरा बुझ्छन्। यसले गलतफहमी हटाउँछ र सहकार्यलाई बढावा दिन्छ। भाषा, संस्कृति र राजनीतिक सीमाहरूभन्दा माथि उठेर मापनको भाषाले हामी सबैलाई जोड्छ।
आज हामीले मापनको एउटा अविश्वसनीय यात्रा गर्यौं। हामीले दैनिक जीवनमा प्रयोग हुने मिलिमिटर र किलोमिटरदेखि सुरु गर्यौं र भर्खरै थपिएका रोना र क्वेस्टो जस्ता विशाल र सूक्ष्म प्रिफिक्सहरूसम्म पुग्यौं।
हो, हामीले थाहा पायौं कि पृथ्वीको तौल रोनाग्राममा नापिन्छ।
भने तपाईँले पठाएको एउटा मेसेजको पनि तौल हुन्छ, जुन क्वेस्टोग्राममा नापिन्छ।
हो, यो छलफलले एउटा भविष्य उन्मुख सोच पनि जगाउँछ। हामीले भर्खरै कुरा गर्यौं कि 2025मा विश्वव्यापी डेटा भण्डारण 125 जेटाबाइट्स हुने अनुमान छ। जेटापछि योटा आउँछ र त्यसपछि भर्खरै थपिएका रोना र क्वेट्टा।
हो।
हाम्रो डेटा सिर्जना गर्ने गति यसरी नै बढ्दै गयो भने हामीले सामान्य कुराकानीमा रोना बाइट्स वा क्वेटा बाइट्सको कुरा गर्न कति समय लाग्ला?
यो साँच्चै सोच्नुपर्ने कुरा हो। जब हामीले सृजना गरेको डिजिटल ब्रह्माण्ड हामीले नाप्ने भौतिक ब्रह्माण्ड जतिकै विशाल हुन्छ, जब मानव ज्ञानको कुल सङ्ग्रहलाई क्वेटा बाइट्समा नाप्न थालिन्छ, त्यसले समाज, ज्ञान र वास्तविकताको हाम्रो बुझाइको लागि के अर्थ राख्छ?
हो, यही प्रश्नमा सोच्न छोडेर आजको लागि बिदा लिन्छौँ।